नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। यस च्यानलमा केही समयपछि मैले भिडियो राखेको छु। मेरो व्यक्तिगत कामको कारण भिडियो राख्न नसकेकोमा म क्षमा माग्दै आजको कथा सुरु गर्न चाहन्छु। आजको कथा बनझाँक्री। यो कथा गान्तोक सिक्किमको कथा रहेको छ। यसलाई संकलन गर्नुभएको छ जीविका अश्रुज्यूले। आजको कथा बनझाँक्री। सिक्किमको मङ्सिलामा प्राय 12 महिना जाडो नै हुन्छ। घाम मधुरो र तुवालो बाक्लो प्राय हुन्छ। दिनभरि काम गरेर थाकेको ज्यान साँझ खाना खाएपछि यसो बिस्तारामा पर्यो कि भुसुक्क निदाइहालिने। हरिन्य पनि थाकेको मान्छे निदाइहालेछ। हरिन्यकी स्वास्नी पुण्यवती, छोरो पुरुषोत्तम र 3 जना दिदी पनि सुते। एकैछिनमा निदाएछन्। पुरुषोत्तम त्यस्तै 8 सालको हुँदो हो। आमा बासँगै सुत्न मन पराउँथ्यो। भुइँमा ओछ्याएको सुकुलमा एउटा राडी उडेर अर्को राडी ओछ्याएर सबैजना लस्करै सुतेका थिए। बाबुको छेउमा सुतेको छोरा बिहान उठ्दा थिएन। एकछिन त सबैजना उठेर बाहिर गए। पुण्यवतीले दैलो अज्ञानो पोती आगो सल्काई र कालो कितलीमा छ्वास्स चिया रङ्ग हालेर पानी बसाई गोठ धन्दामा लागि। दुध ल्याएर अज्ञानामा बसाई। बिहानको एक लगानी काम गरिसक्दा पनि छोरा आएन अनि बल्ल खैला बैला गरी घरमा सबैले खोजे, चिच्याएर हपारे। अह, छोरा कतै बोलेन। गाउँघरमा खोजे, खबर गरे, पत्तो चलेन। कहिले ओल्लो गाउँ कहिले पल्लो गाउँ गर्दै खोजी गरिरहे। कतै सुईको सम्म नपाएपछि हरेस खाएर बसे। 3 बहिनी छोराछोरी पछिको एउटा छोरो हराउँदाको पीर हिरण्य र पुण्यवतीलाई नमिठो गरी लागेको थियो। महिनौपछि हल्ला सुने हिरण्यले। सात कन्या छाँगाको बाटो भएर एउटा वृद्धसँग एउटा बालक जाँदै थियो। खालामा सँगै नुहाउँदै थियो। केही बेरमा उनीहरू त्यहाँबाट हिँडे, तर कता गए थाहा नै छैन। निको हुनै लागेको घाउ फेरि बल्झियो हिरण्यको। आसपासका क्षेत्रमा खोजे तर भेटिएन। निराश अनुहार लिएर घर फर्के। छोराको पीरले आधा ज्यान सुकेको थियो हिरण्यको। पुण्यवती भने सम्झाउँथी, जे हुनु भइहाल्यो, अब यी छोरीहरूको लालन पालनमा जिन्दगी बिताउनु पर्छ। छोरीले पनि बाउआमाको क्रिया गर्छन्, चिन्ता नलिनु। वर्षौं बित्यो। छोरो हराउनुको पीर भए पनि बिस्तारै बिस्तारै समयसँग भुलिँदै जीवन बिताउँदै थिए। तिनैजना छोरीहरूको विवाह भइसकेको थियो। दुई लोग्ने स्वास्नी सुख दुःख काटिरहेका थिए। एक दिन अचानक घरमा आफ्नै नाम सोध्दै हट्टाकट्टा जवान आयो। नकाटेको कपाल, दारी जुङ्गा, झट्ट हेर्दा जङ्गली मानव जस्तो देखिने। परिचयको क्रममा आफ्नै छोरो भन्ने थाहा पाएपछि हर्षका आँसु खसाल्दै गमलङ्ग अङ्गालो हालेर, कहाँ थिइस् छोरा, यतिन्जेल के गर्दै थिइस्, घरबाट अचानक मध्यरातमा किन, कोसँग भागिस् भन्दै आलाप विलाप गरे। आमा बाबुको यस्तो बिलौना सुनेर पुरुषोत्तमले आफ्नो वृत्तान्त सुनाउन लाग्यो। मैले राम्रोसँग थाहा पनि पाइनँ, कति बेला मलाई लिएर गयो भन्ने। छाँगामा नुहाउन लाग्दा चसङ्ग भए, रोएँ, चिच्याएँ। मेरो सुन्ने कोही थिएनन्। थिए त केवल एक वृद्ध बा, को हुन् थाहा थिएन। उनैले फकाए, फुल्याए, बाले दिने माया दिए। त्यसपछि खोला खोल्सा काटेर लिएर गए। मलाई उज्यालोमा आफ्नो घर आउने बाटोसम्म थाहा भएन। त्यसपछि उसैकै आश्रयमा बसे। रातभर भूत प्रेतसँग नाच्न काम गर्न सिकाउँथे, दिनमा लुकाउँथे र अहिले झाँक्री विद्या सिकाएर पठाए। ती वृद्ध बनझाँक्री रहेछन्। त्यो झाँक्री विद्या सिकाउने ठाउँ बनझाँक्री फल्स पूर्व सिक्किम क्षेत्रमा रहेछ। सबै थाहा पाएपछि आफ्नो घर सम्झेर आएको। छोराको कुरा सुनेर हिरण्य र पुण्यवती एकपटक त छाँगाबाट खसे झैँ भए र भगवानलाई छोरालाई झाँक्री विद्या सिकाएर फर्काएकामा धन्य धन्य भन्दै हात जोडेर बिन्ती गर्न थाले। आजको कथा रहेको थियो बनझाँक्री। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै आजको यस कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।